सबैजनालाई ट्रु लर्निङ च्यानलमा welcome छ। आज चाहिँ हामी क्लास 11 को फिजिक्सको थर्मोडाइनामिक्स, हिट एन्ड थर्मोडाइनामिक्सबाट चाहिँ यो लिक्विडको एक्सपान्सनबाट relationship of real and apparent expansion चाहिँ हेर्छौँ हैन। Relationship of real and apparent expansion, यो त तपाईहरुलाई थाहा नै होला कि लिक्विडको दुई खाले एक्सपान्सन हुन्छ, एउटा रियल एक्सपान्सन एन्ड एउटा अपारेन्ट एक्सपान्सन। किनभने तपाईले लिक्विडलाई चाहिँ डाइरेक्टली हिट गर्न सक्नु हुँदैन हैन, लिक्विडलाई चाहिँ डाइरेक्टली हिट गर्न सक्नु हुँदैन। भन्नु है एकछिन ल, लिक्विडलाई चाहिँ डाइरेक्टली हिट गर्न सक्नु हुँदैन। त्यही भएर चाहिँ तपाईले के गर्नुहुन्छ भन्दाखेरि एउटा कन्टेनर लिनुहुन्छ, कुनै पनि कन्टेनर, एउटा कन्टेनर लिनुपर्छ नि त। हामीले अब सिधै पानीलाई तताउन सक्दैनौँ, सिधै पानीलाई अब आगोमा हालिदिने भयो भने त कसरी तात्दैन नि त। त्यही भएर सिधै कुनै पनि लिक्विडलाई चाहिँ तताउन सक्दैनौँ क्या। त्यही भएर एउटा कन्टेनर लिनुपर्छ हैन। एउटा कन्टेनर लिइसकेपछि चाहिँ त्यो कन्टेनरमा बल्ल हामीले के गर्ने हो, बल्ल हामीले लिक्विड हाल्ने हो हैन। त्यो कन्टेनरमा यसरी लिक्विड हाल्ने हो, यस्तो लेखेन, ल त्यो कन्टेनरमा हामीले यसरी चाहिँ लिक्विड हाल्ने हो हैन। लिक्विड हालेर चाहिँ हामीले यसलाई हिट दिँदाखेरि हैन, हिट दिँदाखेरि चाहिँ अब के हुन्छ भन्दाखेरि यो कन्टेनर जुन छ यो कन्टेनर पनि एक्सपान्सन हुन्छ एकचोटि हैन, यो कन्टेनर नै एक्सपान्सन हुन्छ। अनि बल्ल त्यसपछि बल्ल लिक्विड एक्सपान्सन हुन्छ क्या। पहिला कन्टेनर एक्सपान्सन हुन्छ, त्यसपछि लिक्विड एक्सपान्सन हुन्छ। त्यही भएर चाहिँ दुई खाले एक्सपान्सन हुन्छ क्या, real expansion and apparent expansion. अब यसमा रिलेसनसिप चाहिँ के छ त, यो दुईटा बिचमा relationship between real expansion and apparent expansion चाहिँ के छ त भन्ने कुरो चाहिँ अब आज हामी यो भिडियोमा हेर्छौँ है त। अब यो कुरो चाहिँ राम्रोसँग बुझ्नुपर्छ। यो कुरो बुझ्नुभयो भने चाहिँ तपाईँलाई न्युमेरिकलहरूमा पनि सजिलो हुन्छ हैन। अब मैले यहीँबाट यही ऊबाट देखाएँ हैन। यो एउटा चाहिँ तपाईँको के भयो भन्दाखेरि यो चाहिँ एउटा कन्टेनर भयो जसमा चाहिँ पानी छ हैन, यसमा चाहिँ भोलि पानी छ। अनि हामीले चाहिँ एउटा ट्युब लियौँ है, यहाँ एउटा ट्युब लियो, यहाँ एउटा यसो ट्युब चाहिँ यो पानीमा डुबायो हैन। यस्तो एउटा जस्तो खाले ट्युब डुबाए नि हुन्छ, मैले चाहिँ यस्तो खाले ट्युब डुबाएँ क्या हैन, यस्तो खाले। ल अब यो दुईटा खाले एक्सपान्सन हुन्छ भनेर थाहा भयो हैन, रियल र अपारेन्ट एक्सपान्सन हुन्छ। अनि एउटा कुरो के हो भन्दाखेरि लिक्विडलाई चाहिँ तपाईँहरूले हिट दिँदाखेरि चाहिँ यो चाहिँ सुरुमा चाहिँ तपाईँहरूको अब यो यहाँ चाहिँ हामीले यो एउटा कन्टेनर चाहिँ यो एउटा हट वाटरमा के हट वाटर हुन्छ नि, त्यसमा चाहिँ हामीले यो जुन यो कन्टेनर राखेछौँ हैन, किनभने यो सबैपट्टि इक्वल्ली हिट चाहिँ डिस्ट्रिब्युट होस् भनेर चाहिँ हामीले यसरी राख्छौँ कि स्टिममा राखे नि भयो हैन, यसलाई स्टिममा राखे नि भयो, जसमा राख्न नि मिल्छ हैन। यसरी राखिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा चाहिँ तपाईँको अलिक ठुलो बनाउँछु हैन म, अलिकति अलिक केरमेर हुन्छ क्या यो अलि धेरै बुझाउँदाखेरि। ल अब यसमा चाहिँ के हुन्छ भने तपाईँले स्टिम पास गर्नुहुन्छ भने नि ठिक छ, वाटर हाल्नुहुन्छ भने नि ठिक छ हैन, जे हाल्नुहुन्छ भने नि ठिक छ। अब सुरुमा चाहिँ तपाईँले लिक्विडलाई हिट गराउँदाखेरि, मैले चाहिँ यहाँ वाटर नै हालेँ हैन, लिक्विडलाई हिट गराउँदाखेरि पहिला कन्टेनर एक्सपान्सन हुन्छ हैन। त्यो तपाईँले जुन अब कुनै पनि पानी तताउनु भयो, लेट गरौँ, तपाईँले पानी तताउनु भयो भने त्यसमा के हुन्छ भन्दाखेरि सुरुमा तपाईँको त्यो पानी तताएको भाँडो तात्छ हैन, भाँडो तातेर चाहिँ त्यो एक्सपान्सन हुन्छ। एक्सपान्सन भएपछि चाहिँ त्यो भाँडो चाहिँ के हुन्छ त बढ्छ क्या, अलिक ठुलो हुन्छ नि त। एक्सपान्सन हुने भनेको के हो, ठुलो हुने हो हैन। अलिकति अब त्यो भाँडो ठुलो हुन्छ, ठुलो हुन्छ भनेपछि सुरुमा तपाईँको यहाँभित्र यो कन्टेनरमा जुन पानीको लेभल थियो नि, यो भित्रको कन्टेनरको पानी है, मैले ब्लू कलरले देखाएको, यो कन्टेनरको पानी चाहिँ तपाईँको सुरुमा चाहिँ कतिसम्म थियो भन्दाखेरि ए लेभल एसम्म थियो हैन। यसलाई चाहिँ ए लेट गरौँ हैन, यो लेभल एसम्म थियो सुरुमा कन्टेनरको पानी एसम्म थियो हैन, एसम्म थियो, केही पनि हिटै नगराउँदा चाहिँ यतिसम्म थियो, एसम्म थियो। अब पछि यो हिट गराउन थाल्दाखेरि चाहिँ पहिला टाइम, अब टाइम एक्समा चाहिँ के भएछ भने टाइम एक्समा चाहिँ यो चाहिँ कहाँ पुगेछ त, पानी झन् घटेर बीमा पुगेछ क्या। हिट गराएपछि त पानी त अलि एक्सपान्सन भएर, लिक्विड एक्सपान्सन भएर बढ्न पर्ने हो नि, तर के भएछ त भन्दाखेरि अलिकति घटेर तल गएछ हैन, अलिकति घटेर तल गएछ। अनि त्यसपछि पछि चाहिँ फेरि के भएछ भन्दाखेरि बढेर यहाँ सी लेभलसम्म पुगेछ क्या, सी ए सीसम्म पुगेछ हैन। पछि चाहिँ बढेर सीसम्म पुगेछ टाइम वाइमा, टाइम वाइमा चाहिँ यो बढेर सीमा पुगेछ। भनेपछि के के भयो त अब बुझौँ है। सुरुमा तपाईँहरूको पानी ए थियो हैन, पानी ए थियो, अनि तपाईँले अब हिट दिने बित्तिकै पहिला सुरुमा तपाईँले जुन पानी तताउनु भयो नि त्यो पानी तताएको भाँडो एक्सपान्सन हुन्छ क्या, भाँडो बढ्छ, एक्सपान्सन हुन्छ भनेको बढ्छ हैन। भाँडो बढिसकेपछि चाहिँ के हुन्छ भने यो ए लेभलमा भएको पानी चाहिँ घटेर आएर बीमा आउँछ हैन।
बीमा आउँछ। एक्सपान्सन भएपछि, भाँडो एक्सपान्सन भएपछि पानी घटेर बीमा आउँछ। अब त्यो भाँडो एक्सपान्सन भइसकेपछि अब के, अब लिक्विड पनि एक्सपान्सन हुन्छ नि त। लिक्विड चाहिँ एक्सपान्सन भएर अब चाहिँ फेरि कहाँ पुग्ने हो त? बीबाट सीमा पुग्ने हो। अब चाहिँ बीबाट कहाँ पुग्ने हो? सीमा पुग्ने हो। भनेपछि हामीले यहाँबाट के बुझ्यौँ भने कन्टेनरको एक्सपान्सन जुन छ, अब हाम्रो यहाँ कन्टेनरको एक्सपान्सन भनेको चाहिँ के भयो हाम्रो? ल, कन्टेनरको एक्सपान्सन भनेको के थियो? पहिला एमा थियो, बीमा पुग्यो। यो कन्टेनर तातेपछि बीमा पुग्यो भनेपछि एबी भनेको चाहिँ हाम्रो कन्टेनरको एक्सपान्सन भयो होइन। कन्टेनरको एक्सपान्सन एबी भयो। ल, अब यो एबी चाहिँ के भयो त? कुनै पनि ल यो यसलाई भेसल होइन, यो भेसलको चाहिँ के भयो त? भिएसएसइएल, यो भेसलको चाहिँ तपाईँहरूको यो एक्सपान्सन चाहिँ एबी भयो। अब अर्को तपाईँको रियल एक्सपान्सन, हामीले यहाँ त के को पढायो त? रियल एक्सपान्सन र अपारेन्ट एक्सपान्सनको हो नि त। त्यही भएर चाहिँ यो जुन रियल एक्सपान्सन छ, रियल एक्सपान्सन चाहिँ कुन भयो भन्दा पहिला एपारेन्ट लेखौँ है। अब जुन तपाईँको यो रियल एपारेन्ट एक्सपान्सन चाहिँ के भयो भने तपाईँलाई अब एपारेन्ट एक्सपान्सन भनेको चाहिँ तपाईँलाई लाग्ने होइन, एक्सपान्सन चाहिँ एदेखि बीसम्मको एक्सपान्सन हो जस्तो लाग्छ नि होइन। हो, त्यो चाहिँ ए र सी चाहिँ एपारेन्ट एक्सपान्सन लाग्छ होइन। हामीलाई लाग्ने एक्सपान्सन चाहिँ ए र सी हो, तर मेन एक्सपान्सन जुन रियल एक्सपान्सन छ त्यो चाहिँ के हो भने बिसी हो। किनभने सुरुमा यहाँसम्म त पहिला पानी गइसकेको हुन्छ होइन, कन्टेनर एक्सपान्सन भएर लिक्विडको लेभल यहाँ बीमा पुगिसकेको हुन्छ होइन, एबाट बीमा पुगेको हुन्छ। अब बीबाट चाहिँ जति एक्सपान्सन भयो नि सीसम्म पुग्यो नि, हो यो बिसी भनेको चाहिँ बल्ल हाम्रो यति पानी चाहिँ मेन यो चाहिँ लिक्विडको एक्सपान्सन हो क्या, यो चाहिँ रियल लिक्विडको एक्सपान्सन हो बिसीको। यो कुरो अब यो कुरो नि धेरै इम्पोर्टेन्ट कुरो हो, यति कुरो नि धेरै इम्पोर्टेन्ट कुरो हो, यति कुरो बुझ्नुभयो भने धेरै राम्रो हुन्छ। अब चाहिँ रिलेसन हेरौँ, बल्ल अब रिलेसन हेर्ने कि यति कुरो बुझेपछि रिलेसन हेर्न पनि रमाइलो हुन्छ नि त। ल, अब यहाँ पनि त्यही कुरा हो होइन, यहाँ पनि त्यही कुरा हो। एकचोटि यो ल्याङ्ग्वेज सहित पढौँ है त। ल, consider a glass bulb with long narrow tube is taken होइन। न्यारो ट्युबको एउटा ग्लास बल्ब चाहिँ हामीले यो लियौँ। A liquid is fill into the bulb up to A. पहिला चाहिँ कहाँसम्म फिल गर्यो त? एसम्म फिल गर्यो होइन, एसम्म फिल गर्यो, लिक्विड यहाँसम्म फिल गर्यो। Now the bulb is dipped into hot water. यसलाई चाहिँ कहाँ त तातो पानीमा डिप्ड गर्यो होइन यो बल्बलाई चाहिँ। The level of liquid gradually decreases to B and then rises up to level C after some times भन्छ होइन। के भएछ भन्दाखेरि चाहिँ सुरुमा चाहिँ यो चाहिँ कहाँ थियो, पहिला एमा थियो, त्यसपछि बीमा घट्यो। मैले अहिले त्यहाँ भनिसकेँ होइन। अब यो कन्टेनर एक्सपान्सन भएर बीमा घट्यो, बीमा घटिसकेपछि चाहिँ केही टाइमपछि चाहिँ फेरि यो सीमा पुग्यो। अनि after some time the steady level is found at C भनेको चाहिँ स्टेडी लेभल चाहिँ भनेको चाहिँ कन्सट्यान्ट लेभल, एउटा रोकिएको लेभल चाहिँ कहाँ फाउन्ड गर्यो, कहाँ थाहा पायो भन्दाखेरि चाहिँ सीमा थाहा पायो होइन। सीमा गएर चाहिँ रोक्यो भनेपछि बिसी चाहिँ रियल एक्सपान्सन भयो, सीमा गएर रोक्यो भनेपछि बिसी रियल एक्सपान्सन भयो। Then BC equals to AC plus AB. अब यहाँ पछि अब हामीले बल्ल के हो त हाम्रो रिलेसनहरू हेर्ने हो। अब हामीलाई एउटा रिलेसन चाहिँ यो रिलेसन चाहिँ then के थाहा हुनु पऱ्यो भने यो जुन बिसी छ नि, यो बिसी भनेको के भन्न पाइन्छ त? बिसी, यो टोटल बिसी भनेको के भन्न पाइयो? एबी प्लस एसी भन्न पाइयो होइन। एबी प्लस एसी भन्न पाइयो, एबी प्लस एसी भन्न पाइयो। अब हाम्रो यो जुन एक्सपान्सन छ, एक्सपान्सन चाहिँ अब हामीले कसरी निकाल्छौँ भन्दाखेरि अब हामीले अगाडि पढिसक्यो भने यो अब are equals to यो चाहिँ सुरुमा अब हामीले रियल एक्सपान्सनको निकाल्नलाई, रियल एक्सपान्सन निकाल्नलाई यो भोल्युम भी थिटा टू, यो चाहिँ पछि एक्सपान्सन भइसकेपछिको भोल्युम भी थिटा वान भने एक्सपान्सन अगाडिको भोल्युम, त्यसपछि चाहिँ V theta one theta two minus theta one. यो कुरो चाहिँ हामीले अगाडि पढिसकेका छौँ, त्यो भिडियो हेर्नु मैले लाइभमा भनेको छु, लाइभमा पढाएको, एकैचोटि पढाएको होइन। यिनीहरू यो कुरो चाहिँ मैले अगाडि लाइभमा एकैचोटि पढाएको, यो कुरो चाहिँ अगाडि त्यो लाइभ हेर्न सक्नुहुन्छ होइन, यो कुरो थाहा छैन भने। अब हामीले रियल एक्सपान्सनको लागि यो हुन्छ, एक्सपान्सन भनेर चाहिँ मैले यो पढाएको थिएँ कि होइन, भोल्युम एक्सपान्सन भनेर चाहिँ मैले पढाएको थिएँ, हो यही एक्सपान्सन लेखेँ होइन। रियलको लागि यो भयो होइन, रियलको लागि यो भयो। अब सिमिलरली यस्तै हो कि अरूको लागि पनि सेम यही हुने हो। यो चाहिँ रियलको लागि आर लेख्यौँ होइन, रियलको लागि आर लेख्ने। अब अपारेन्टको लागि चाहिँ के गर्ने भन्दाखेरि भी थिटा टू, अब ल अपारेन्टको ए लेखौँ, minus V theta one upon V theta one theta two minus theta one. यो चाहिँ अपारेन्ट एक्सपान्सनको लागि चाहिँ यो भयो होइन।
अब अर्को चाहिँ अब हाम्रो केसको छ त भन्दाखेरि भेसलको छ होइन। आरभी गरौँ होइन, भी थिटा टू यो चाहिँ भीको लागि minus V theta one upon V theta one dot theta two minus theta one, यो चाहिँ केसको लागि त भेसलको लागि। अब हामीले यहाँबाट एक्सपान्सन चाहिँ कसरी निकाल्न सक्छौँ भन्दाखेरि योबाट एक्सपान्सन कसरी आउँछ भने यो दुईवटा अब यो इनिसियल भोल्युम भयो होइन, यो इनिसियल भोल्युम भयो, यो फाइनल भोल्युम भयो। Final volume minus initial volume भनेको त के हो, हाम्रो एक्सपान्सन भएको रेट आउँछ नि त। सुरुमा हाम्रो कुनै पनि कन्टेनरमा पानी यति थियो, हिट गरेपछि यति भयो भनेपछि ल यहाँबाट यति भयो भनेपछि यसमा के भयो त यति यो इनिसियल भोल्युम जति थियो भी थिटा वान लेट गर्यो, फाइनल भी थिटा टू। अब फाइनलबाट इनिसियल माइनस गरिदिएपछि त यति कति छ त्यो एक्सपान्सन भएको रेट त आउँछ नि। हो, त्यही निकाल्नको लागि चाहिँ अब हामीले यसलाई एकपट्टि पार्न पऱ्यो कि एकपट्टि एक्लो यसलाई पार्न पऱ्यो है। यसलाई एक्लो पारेपछि कुरो मिलिहाल्छ। ल V theta two minus V theta one, अब यसलाई मैले एक्लो पार्न खोजिरहेको छु होइन। R real expansion V theta one theta two minus theta one, यसलाई चाहिँ के भने त रियल एक्सपान्सन, यसलाई चाहिँ हामीले भन्छौँ real expansion, REL real expansion, EXP मात्रै लेखिदिएँ है मैले एक्सपान्सनलाई, RR V theta one theta two minus theta one। यसरी नै अब यसको पनि निकाल्नु पऱ्यो, यसको पनि निकाल्नु पऱ्यो है। ल मैले चाहिँ यहाँ लेखिदिइसकेँ होइन, मैले चाहिँ यहाँ एकैचोटि लेखिदिएको कि यो अलिकति टाइम नै लामो हुन्छ कि जस्तो लागेर। ल यो कुरो बुझिहाल्नु भयो भने यसरी नै रियल एक्सपान्सनमा जसरी निकालेको थियौँ त्यसरी नै अपारेन्ट एक्सपान्सनको पनि निकाल्यौँ, त्यसपछि भेसलको एक्सपान्सनको पनि त्यसै गरी हामीले निकाल्यौँ होइन। भेसलको एक्सपान्सनको नै हामीले त्यही गरेर निकाल्यो। अब त्यही गरेर निकालिसकेपछि चाहिँ अब हामीले के गर्ने भन्दाखेरि हामीलाई यहाँ एउटा रिलेसन थाहा छ, यो रिलेसन थाहा छ नि होइन। यो बिसी भनेको एबी प्लस एसी हो नि त होइन। यो टोटल भनेको त यो दुईवटा यो पार्ट पार्ट प्लस गर्न पाइन्छ। अब यो रिलेसन थाहा भएपछि हामीलाई अब यो थाहा छ बिसी भनेको के हो, बिसी भनेको रियल एक्सपान्सन हो। बिसीको ठाउँमा रियल एक्सपान्सन हाल्न पाइयो। अब त्यही गर्छौँ है हामीले यहाँ चाहिँ त्यही गर्छौँ। अब यो बिसीको ठाउँमा real BC equals to AB plus AC जुन छ नि, अब बिसीको ठाउँमा चाहिँ हामीले रियल एक्सपान्सन हाल्छौँ के, बिसीको ठाउँमा रियल एक्सपान्सन हाल्छौँ भनेको चाहिँ बिसीको ठाउँमा रियल एक्सपान्सन हाल्ने। ल रियल एक्सपान्सन हामीले के निकाल्यो, R V theta one theta two minus theta one। यसरी नै अब हामीले एबी भनेको के हो हाम्रो यहाँ, एबी भनेको भेसलको एक्सपान्सन एन्ड अनि एसी भनेको के हो, एसी भनेको अपारेन्ट एक्सपान्सन। यो अब एबीको ठाउँमा नि एसीको ठाउँमा पनि पुट गरौँ है त। ल मैले चाहिँ यहाँ पुट गरिदिइसकेँ होइन। यो चाहिँ अब यो भेसलको एक्सपान्सन यति भयो, अब यो एपारेन्ट एक्सपान्सन यति भयो, एसी भनेको एपारेन्ट एक्सपान्सन, एबी भनेको भेसलको एक्सपान्सन। अब हामीले चाहिँ यहाँ दुईवटा V theta one theta two minus theta one, V theta one theta two minus theta one यहाँ सेम छ भनेपछि यसलाई कमन लिने होइन। यसलाई कमन लिइसकेपछि त्यो कमन लिएको टर्म चाहिँ हाम्रो काटिन्छ नि त। कमन लिइसकेपछि काटिन्छ भनेपछि त्यही काट्नको लागि चाहिँ अब हामीले यसलाई चाहिँ कमन लिन्छौँ है। ल अब हामीले चाहिँ यहाँ V theta one theta two minus theta one common लिइसक्यौँ, के अरे यो भेसलको एक्सपान्सन प्लस यो अपारेन्ट एक्सपान्सन चाहिँ हाम्रो आइसक्यो। अब यता पनि त्यही छ, यतापट्टि पनि सेम छ भनेपछि यो दुइटै टर्म काट्यो, बाँकी रह्यो के भने real expansion equals to apparent expansion plus expansion of vessel चाहिँ हाम्रो यो चाहिँ फाइनल यो चाहिँ आयो होइन। फाइनल यो रिलेसन चाहिँ आयो, के हुँदो रहेछ त real expansion equals to apparent expansion plus expansion of containing vessel भनेर चाहिँ हाम्रो रिलेसन चाहिँ आउँदो रहेछ होइन, आउँदो रहेछ। यो रिलेसन बुझ्यो भने त भइहाल्यो होइन। ल अब आजलाई चाहिँ यति नै है त।